पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अबको स्टारको रूपमा हामीले उपासना सिंह ठकुरीलाई देख्न सक्छौँ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। गत वर्ष क्याप्टेन फिल्मबाट डेब्यू गरेको नायिका उपासना सिंह ठकुरीको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। हालसम्म आइपुग्दाखेरि उपासनाको मात्र दुईटा फिल्म रिलिज भएको छ। ती दुईटै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायिकाको रूपमा हामी उपासना सिंह ठकुरीलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरू उपासना सिंह ठकुरीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने पछिल्लो समय उपासनाले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरहरू पनि एकदमै धेरै चर्चामा रहेको छ। दर्शकबिनहरूले उक्त तस्बिरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने क्याप्टेन फिल्म गत वर्ष फागुन महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो भने उपासनाको सुन्दरतालाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। क्याप्टेन फिल्ममा हामीले अनमोल र उपासनाको जोडीलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। क्याप्टेन फिल्म सुपरहिट साबित भइसकेपछि उपासनाको अभिनयको एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसपछि उपासनाले नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्ममा अभिनय गरेको हो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म यही वर्ष असोज महिनामा रिलिज भएको हो भने कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न पनि सफल भएको थियो। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले उपासनाको एक्टिङ र सुन्दरतालाई एकदमै धेरै मन पराउनु भएको थियो र कबड्डी 3 फिल्म रिलिज भएको बेला उपासना हलमा पुग्दाखेरि उपासनाको हलमा एकदमै धेरै क्रेज देखिरहेको थियो भने उपासनालाई हलमा देखिसकेपछि दर्शकबिनहरूको सेल्फी खिच्नेहरूको भिड लागेको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी उपासना सिंह ठकुरीलाई देख्न सक्छौँ। पछिल्लो समय उपासनाको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायिकाको रूपमा हामी उपासनालाई देख्न सक्छौँ। अब दर्शकबिनहरूले उपासनाको नयाँ फिल्म हेर्नको लागि अझै केही समय कुर्न पर्ने देखिरहेको छ। हजुरहरूलाई नायिका उपासना सिंह ठकुरी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।